3 वर्षीय नाबालिका जसले क ख पनि पढ्न नसक्ने उमेरमा, समाज बुझ्न नसक्ने उमेरमा बलात्कृत भएर मृत्यु हुनु पर्यो, मर्नु पर्यो। यो कस्तो समाज बन्दैछ? सरकारले के गर्नुपर्छ? तपाईँहरूलाई कतिको बिजेको छ यो घटनाले, भन्नुहोस् त?
यो घटनाले एकदमै धेरै बिजेको छ र यस्तो बलात्कारको घटनाहरू घटिराख्दाखेरि समाजका हरेक व्यक्तिहरूले विभिन्न खालको बलात्कारको घटनालाई यसरी सामान्यकरण गरिदिएका छन् कि मन मिलुन्जेल चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने यस्तो ओडहरू प्रयोग गरेर बलात्कार गर्ने मान्छेहरूलाई प्रेरणा दिइरहेका छन्। बलात्कारका घटनाहरू विभिन्न खाल उमेर समूहका व्यक्तिहरूले बारम्बार आवाज उठाइराख्दाखेरि महिलामाथि शोषण भएका कुराहरू, अन्याय अत्याचार भएका कुराहरू सामाजिक सञ्जालमा आइराख्दाखेरि मानिसहरूले चाहिँ उनीहरूले यसरी हाँसी मजाकमा उडाएर बलात्कार भनेको चाहिँ तैँले गर्दा भएको हो, तैँले छोटो लुगा लगाएर हिँडिस्, तँ साँझ बिहान हिँडिस्, अनि तँ धेरै बढी केटाहरूसँग नजिक भयो त्यो कारणले हो भनेर चाहिँ जो बलात्कार गर्ने मान्छेलाई चाहिँ तिनीहरूले प्रेरणा दिइरहेका छन् के। हामीले त्यो बलात्कारका घटनाहरूलाई जस्तो सुकै अवस्था उमेर समूहका मानिस भए पनि कम्तीमा त्यो घटना घटिसके पछाडि पीडकलाई कसरी कारवाही गर्नु पर्थ्यो हैन, पीडकलाई चाहिँ हदैसम्मको कारवाही सरकारले तोकिदिनु पर्थ्यो। विभिन्न खालका बार बार घटना आइराख्दाखेरि पनि त्यसलाई हाँसी मजाकको रूपमा चाहिँ मानिसहरूले लिइरहेका छ। यसलाई चाहिँ समाजमा भएका मानिसहरूको कमजोर मनस्थिति र एउटा घृणित संस्कारबाट चाहिँ उब्जिएको चाहिँ परिणाम हो।
यति बेला सिङ्गो देश नै स्तब्ध बनेको छ। एउटा नाबालिका, त्यो पनि सानी बच्चीको जुन बर्बरतापूर्वक बलात्कार गर्यो एउटा नरपिशाचले भनौँ न, अहिले त्यो अपराधी प्रहरीको फन्दामा छ। सरकारले उसलाई कस्तो कारवाही गर्नु पर्यो? तपाईँको माग के हो? किन भन्दाखेरि तपाईँ त सामाजिक अभियन्ता पनि हो। अहिले चर्को स्वरले आवाज उठिरहेको छ पीडितका पक्षमा चाहिँ ठुला ठुला महिला अभियन्ताहरू र ठुला ठुला चाहिँ यो देशको ध्यानै त्यतातिर केन्द्रित भएको छ क्या अहिले। के भन्नुहुन्छ, सजाय कस्तो हुनुपर्छ? सरकारले पक्राउ गर्नुपर्ने थियो अपराधीलाई, पन्जाबाट मुक्त हुन दिनुपर्ने थिएन, पन्जामा ल्याएको छ, कब्जामा ल्याएको छ, मतलब हिरासतमा राखिसकेको छ। अब कारवाही के गर्ने त ल भन्नुहोस् त?
मृत्युदण्ड दिनुपर्छ, जस्तो सिधै मार्नु।
मारिदिनुपर्छ सिधै।
यस्ता घटना यति धेरै घटनाहरू घटेका छन्। निर्मला पन्तको भयो, इनिसा विकको भयो, हामीले धेरै बहिनीहरूका यस्ता घटनाको विषयमा सरकारलाई दबाब दिँदाखेरि हामीले राज्यसँग चाहिँ महिलाहरू बार बार किशोरीहरू बालिकाहरू चाहिँ बलात्कृत भए, यी बलात्कारको समस्याको समाधान कसैले पक्राउ गरेर 5 वर्ष 10 वर्षको सजाय तोक्ने अनि 2-4 वर्षमै निकाल्ने, एउटा छोरीको त मृत्यु भइसकेको छ होइन। यस्ता त सयौँ खालका छोरी चेलीहरू मृत्यु भइसकेका छन् भने पछाडि हरेक समय चाहिँ पीडित पक्षहरूलाई नै खिसी उडाइरहेका छन्। पीडितका परिवारहरूलाई सानोतिनो लोभ लालचमा पारेर सानोतिनो आर्थिक प्रलोभन देखाएर उनीहरूलाई चाहिँ उनीहरूको मुख बन्द गरिदिएको छ। यसकै परिणामस्वरूप चाहिँ यस्ता पीडकहरू चाहिँ उत्साहित भएका छन्। यो केही पनि हुने रहन्छ। बलात्कार गरेर हत्या गर्दाखेरि पनि एकछिन क्षणिक रूपमा समाउने, 2-4 महिना पछाडि त एउटा राजनीतिक पहुँच हुन्छ कि आफ्नो शक्तिको चाहिँ दुरुपयोग गरेर विभिन्न खालका पहुँचवाला व्यक्तिहरूको चाहिँ सरसङ्गतमा भएर अथवा आर्थिक लालचमा चाहिँ पारेर परिवारलाई चाहिँ दबाब दिएर यस्ता घटनाहरू धेरैवटा घटनाहरू दबाइसकेको छ। यसको परिणामस्वरूप चाहिँ यो गरिमा बहिनीको पनि यो घटना घटेको हो र यो घटना निरन्तर रूपमा घटिरहेको छ। राज्यले जबसम्म बलात्कारीलाई फाँसीको सजाय सुनाउँदैन तबसम्म यस्ता घटनाहरू छोड्दैन कि आउनलाई। हामीले एउटा गुन्डालाई चाहिँ इन्काउन्टर गर्छौँ भने बलात्कार गर्ने अपराधीहरूलाई किन इन्काउन्टर नगर्ने सरकारले? अपराधी हो नि त, यो त हत्या र बलात्कार मात्र गरेको छैन, हत्या गरेको छ। बलात्कार गरेर एउटा 3 वर्षको कलिलो बालिकालाई चाहिँ हत्या गर्दाखेरि त्यसलाई समातेर अब उसलाई समातेपछि त कुनै पनि कारवाही गर्दैन। त्यहाँ त अब प्रहरीको फन्दामा परिसकेपछि उसलाई लगेर चाहिँ अनुसन्धान गर्छ, उसले बयान दिएपछि सक्यो, उसलाई कुनै कारवाही हुँदैन, उसलाई त फाँसीको सजाय दिनुपर्छ। नेपालमा अझै हो भने चाहिँ सरकारले संविधानै संशोधन गरेर बलात्कारी भ्रष्टाचारीहरूलाई चाहिँ एउटा फाँसीको चाहिँ सजाय दिनुपर्छ होइन।
कानुनमा कहाँ छ?
यदि होइन भने गुन्डागर्दी अपराधीहरूलाई त इन्काउन्टर त गरेको छ नि नेपाल सरकारले भने हो बलात्कारीहरूलाई नि।
होइन, गौतम बुद्ध जन्मिएको देशमा सुधारात्मक सजाय प्रणाली, सुधार्ने मौका दिनेवाला सजाय प्रणाली नेपालमा लागू छ अहिले। अब गौतम बुद्ध जन्मिएको देशमा मृत्युदण्ड दिने कुरा जायज हो त कि होइन?
अनि गौतम बुद्ध जन्मेको देशमा एउटा छोरी चेलीलाई एउटा आफ्नो नातिनी सरको उमेरका अथवा बहिनी सरको उमेरको, उसले त त्यो बहिनीले, गरिमा बहिनीले त दाई भनेको व्यक्ति, अब आफ्नो दाईबाट बलात्कारी हुने नेपालको संस्कार यस्तो छ, दाईले बहिनीलाई बलात्कार गर्ने, बुवाले छोरीलाई बलात्कार गर्ने भने अब छोरी चेलीहरू सुरक्षित हुन्छ कोसँग?
विज्ञहरू के
एउटा छोरी जस्तो व्यक्तिलाई, एउटा बहिनी जस्तो व्यक्तिलाई अब बलात्कार गर्ने, त्यसमाथि हत्या गर्ने, अनि गौतम बुद्ध जन्मेको देशमा बहिनीलाई त्यस्तो दुर्व्यवहार गरिन्छ? बहिनीलाई त कुदृष्टिले पनि हेर्नु भएन, त्यस्ता चाहिँ हेरासमेन्ट हुने खालका शब्द बोल्नु भएन, उनीहरूले त गलत नियतलेसम्म हेर्नु अपराध हो नेपाली संस्कारमा। तर
विश्वमा शान्ति फैलाउने अग्रदूत गौतम बुद्ध जन्मिएको देशमा यस्ता खालको अपराध हुन थालेपछि अब के गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तर्कलाई साक्षी राखेर अपराधीलाई बचाउँदै जाने, जेलमा मासु भात खुवाएर राख्ने कि डेथ पेनाल्टी दिने? ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, अब के गर्ने त विज्ञहरूलाई?
हामीले त डेथ पेनाल्टीकै डिमान्ड गरिरहेको छौँ सरकारसँग। हामीले यो डेथ पेनाल्टीको डिमान्ड गरेको धेरै समय भइसक्यो। यदि सरकारले निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो त्यति बेला नै यति यो पेनाल्टी दिइसकेको भए सायद आज धेरैवटा बहिनीहरूले यसरी ज्यान फाल्नु पर्दैन थियो। बलात्कारलाई चाहिँ यति हाँसी मजाकमा उडाएको छ। बलात्कार गरेका घटनाहरू विभिन्न आइराख्दाखेरि पनि बलात्कारलाई चाहिँ समाजले उक्साउ गरेको छ, छोरी चेलीहरूमाथि नै औँला उठाएको छ। छोरी चेलीहरू त किन केटा मान्छेसँग हिँडिस्, त बिहान किन हिँडिस्, अँध्यारोमा किन हिँडिस्, साँझ किन हिँडिस्, छोटो लुगा लगाएर हिँडिस्, त्यही भएर चाहिँ गऱ्यो होला। अनि त्यस्तो मानसिकता विकास भएको छ। अब 3 वर्षको बालिकाले कस्तो लुगा लगाएर हिँड्यो होला नि त, कि राति हिँड्ने बिहान, त्यस्तो हो नेपाली समाजको संरचना यही हो होइन, त्यो मानसिकता हो क्या। यो बलात्कार गर्ने व्यक्तिहरूको मानसिकता यसरी विकास भएको छ कि यसरी चाहिँ संरक्षण गरिसकेको छन् कि चाहिँ यो महिलाहरूलाई बलात्कार गरेर केही हुँदैन। जस्तो निर्मला पन्तको बलात्कारपछि हत्या भयो, ठुला ठुला आन्दोलन भए, ठुला ठुला अधिकार कर्मीहरू सडकमा उत्रिए, सरकारले पनि, विभिन्न सरकारहरूले पनि निर्मला पन्तको एजेन्डा लिएर विभिन्न सरकारहरूले सत्ता पटक पटक कब्जा गरेको छन्। अहिलेको सरकारले पनि, रवि लामिछानेले पनि आफू सरकार बन्नुभन्दा अगाडि जुन इलेक्सनको टाइममा पनि म निर्मला पन्तको चाहिँ अपराधीलाई चाहिँ समाएरै छोड्छु, कारवाही गरेर छोड्छु भनेका थिए। अहिलेको हाम्रो सुदन गुरुङले पनि, गृहमन्त्री सुदन गुरुङले पनि निर्मला पन्तको हत्यारालाई म कारवाही गरेरै छोड्छु भनेका थिए। तर यिनी राजनीति गर्ने राजनीतिक कर्मीहरूले आफ्ना राजनीतिक फन्डा मात्र गरे, यो छोरीहरूलाई न्याय दिने, बहिनीहरूलाई न्याय दिने कुनै पनि नेतृत्वहरू अग्रसर भएन। यी सबै जिम्मेवार छन् कि यो यस्ता खालका छोरी चेलीहरूले चाहिँ बारम्बार बलात्कार जस्तो जघन्य अपराधबाट मृत्युवरण गर्नुपर्ने, एउटा कलिलो छोरीले ज्यान गुमाउनु पर्ने। अब यिनका परिवारलाई आर्थिक प्रलोभन दिएर यो घटनालाई पनि साम्य बनाइन्छ क्या।
क्षतिपूर्ति दिने कुरो भइरहेछ, प्रहरीको जोड के छ, तपाईँहरूले क्षतिपूर्ति पाइहाल्नुहुन्छ नि। यो गर्न खोजे के हो, हुन खोजे के हो? एउटा 3 वर्षीय बालिका अथवा महिलाको शरीरको मृत्युको बदला पैसा हो, के हो भने क्या यो सजायको व्यवस्था? तपाईँले सुन्नु भएन आन्दोलनमा उत्रिएका 12 जिल्लामा चक्का जाम गरेका चाहिँ महिला अधिकारकर्मीहरू अथवा जनताहरू ओर्लिएका जनतालाई प्रहरीले थमथमाउँदै भनिरहेको छ तपाईँहरूले क्षतिपूर्ति पाउनुहुन्छ, यही हो त भने तपाईँहरूलाई सब पुग्छ? तपाईँहरूलाई सफलताजी तपाईँहरूलाई पुग्छ, महिलाहरूलाई पुग्छ भने बलात्कारको बदला त्यही हो।
अब नेपालमा कुनै पनि छोरीको जन्म नहोस्। अब यस्तो हो कि अब छोरी जन्मिने बित्तिकै बिक्री हुने रहेछ होइन। नेपाल जस्तो देशमा अब छोरी जन्मिनु भनेको अभिशाप हो। छोरीले यतिसम्म दुर्व्यवहार गरिन्छ कि एउटा आमाको गर्भमा रहनु जेलदेखिबाट नै उसलाई दुर्व्यवहार सुरु हुन्छ कि छोरीको चाहिँ भ्रूण हत्या गर्नको लागि समाज लालायित छ, छोरीलाई जन्म दिनै चाहँदैन। यदि केही गरी छोरी जन्मिहाल्यो भने पनि अब झन् बढी चाहिँ मान्छेहरू सशङ्कित हुने भयो, अब छोरीको जन्म नहुने भयो, छोरी जन्माउने आमा बुवाहरूले अब शान्तिको सास फेर्ने भएन, समाजमा अब कुनै पनि छोरी चेलीहरू सुरक्षित हुने भएन। अब छोरी चेलीहरूको मूल्य चाहिँ पैसामा, अब छोरी चेलीहरू चाहिँ वस्तु जनावरहरूलाई जस्तै बिक्री गर्न थाल्यो। अब बलात्कार गर्नको लागि, हत्या गर्नको लागि मात्र छोरीको जन्म हुने भयो। अब छोरीलाई चाहिँ यो देशमा चाहिँ हामीले देवी पार्वती लक्ष्मी सरस्वती भनेर हाम्रा धर्म ग्रन्थहरूमा सम्मान गरेको छोरीलाई एउटा पूजा गर्ने, दाइले बहिनीलाई गर्ने प्रेम, बुवाले छोरीलाई गर्ने प्रेम चाहिँ त्यो अब हाम्रो संस्कार रहेन। अब हाम्रो संस्कार यति धेरै अराजक भइसकेको हो, यति धेरै चाहिँ तल्लो स्तरमा गिरिसकेको हो। अब यस्तै हो त, छोरीको अब त्यो पैसाले मात्रै चाहिँ किनबेच हुने भयो। अब एउटा छोरीलाई बलात्कार गर्ने, मार्ने, त्यसपछि 2-4 लाख दिएर परिवारले अब छोरीको बिक्री गर्ने हो त। अब हरेक परिवारबाट छोरी बिक्री गर्नको लागि मात्र जन्म हुने हो त। अब नेपालमा कुनै पनि छोरी जन्मिनु भनेको अभिशापको रूपमा यस्ता खालका नेतृत्वहरूले चाहिँ भाष्य सिर्जना गरिसकेका छन्।
जुन जिम्मेवार व्यक्तिहरू छन् उनीहरूले पीडकहरूलाई सजाय दिनुको सट्टा पीडित परिवारलाई आर्थिक दबाब दिएर यस्ता घटनाहरू साम्य बनाएका छन्। भोलिका दिनमा नै अरू छोरी चेलीहरूको हत्या गर्नको लागि यिनीहरूले उत्साह दिइरहेका छन्।
सफलता चाहिँ युवतीहरू बलात्कृत भइरहँदा एक हप्तामा 4-5वटा बलात्कार घटनाहरू घटिरहँदा यो देशमा मान्छेहरूले, पुरुषहरूले पनि आरोप लगाए, केही महिलाहरूले पनि आरोप लगाए, छोटा कपडा मस्किँदै हिँड्ने, केटीका चालचलन, यस्तै किसिमका मान्छेले फिजिकल र बाहिरी बनावटलाई दोष दिए। तर 3 वर्षको बच्चाले के छोटो कपडा लगाएको थियो? 3 वर्षको बच्चामा के शारीरिक रूपमा विकास भइसकेको थियो? अनि भन्न खोजेको के भने यो आपराधिक मानसिकताले त कपडा पनि हेर्दो रहन्छ नि, होइन?
हो,
आपराधिक मानसिकताले अङ्गको विकास पनि हेर्दो रहन्छ भनेपछि यो कस्तो खालको क्रूर मानसिकता हुँदो रहेछ बलात्कार गर्ने व्यक्तिमा। हेर्नुहोस् त, अब छोटो कपडा मस्केर हिँडेको होइन, यो किसिमको बहाना त, यो किसिमका आरोप त 3 वर्षीय बालिकामा सुहाएन नि त, सुहायो त, प्रयोग भयो त?
जस्तो हाम्रो समाजको संरचना यसरी विकास भयो कि हरेक समय महिलाहरूलाई मात्र दोषी देख्न थाल्यो। जस्तो महिलालाई बिहान बेलुका अँध्यारोमा नहिँड, कुनै केटासँग नबोल, छोटो कपडा लगाएर नहिँड, अझ तिमीहरू चाहिँ बलात्कार चाहिँ हुन्छ अथवा तिमीहरू यही कारणले गर्दा तिमीहरूलाई बलात्कार भएको तिमीहरूकै गल्ती छ, बलात्कार गर्ने व्यक्तिहरूको के गल्ती, तिमीहरूले छोटो लुगा लगाएर हिँडेपछि अनि आइहाल्छ नि, अनि त्यसपछि तिमीहरू पीडित भनेर चाहिँ पुरुषहरूलाई दमन गरिरहेको छ। पुरुषहरूको सम्पत्ति लुट्नको लागि, सम्पत्ति हत्याउनको लागि बलात्कार मन मिलुन्जेल चमत्कार मन नमिलेपछि बलात्कारको बहाना गरेर तिमीहरू पुरुषहरूलाई लुटिरहेका छन् भनेर महिलामाथि चाहिँ यस्ता खालका चाहिँ डोमिनेट चाहिँ सोसाइटीले गरिरहेको छ। तर हाम्रो मानसिकताको कुरा हो। हामीले मानसिकताको कुरा गर्नुहुन्छ भने एउटा दाइले बहिनीलाई जसोसुकै कपडा लगाए पनि बलात्कार त गर्दैन होला। एउटा परिवारमा बसेको बुवाले छोरीलाई बलात्कार गर्ने भन्ने त त्यो हाम्रो संस्कार होइन नि त। तर हामीले अब बाउले छोरी नचिन्ने, दाइले बहिनी नचिन्ने भएपछि हामी कस्तो राक्षसी चाहिँ समाजमा चाहिँ बसिरहेका छौँ त।
सफलता चाहिँ यहाँ बाउद्वारा छोरी बलात्कृत भएको घटना हजुर हेर्नु भएन? यो आगोले या त्यो तातो पानीले जलेको जुन अनुहार थियो नि एकजना महत बहिनीको, उहाँको बुवाले उहाँलाई बलात्कार गर्नुभयो।
महत बहिनी, हजुर
भन्नुहुन्छ के तपाईँ? अब के बाँकी रह्यो त यहाँ? परिवारभित्र पनि मान्छे यहाँ असुरक्षित रहने भयो के?
हो। तर हाम्रो समाजमा चाहिँ एउटा समाज, पुरै समाजमा चाहिँ आफ्नो छोरी चेली बहिनी दाजुभाइ दिदीबहिनी भन्ने चाहिँ एउटा सम्मान गर्ने चाहिँ एउटा सम्बन्ध हो। चाहिँ एउटा दाजुले बहिनीलाई चाहिँ संरक्षण गर्छ अथवा कुनै कहीँबाट आतङ्क हुन लाग्यो अथवा कसैले चाहिँ दुर्व्यवहार गर्न लाग्यो भने आफ्नो दाजुले बहिनीलाई प्रोटेक्सन गर्छ, बुवाले छोरीलाई प्रोटेक्सन गर्छ भन्ने हामीलाई त्यो आफ्नो दाजु बुवाहरूप्रति चाहिँ त्यो विश्वास थियो। हामीले सोचेको थियो हामीले कुनै एउटा पुरुषलाई चाहिँ भनौँ न एउटा हाम्रो संरक्षकको रूपमा, अभिभावकको रूपमा चाहिँ एउटा छोरी महिला दिदीबहिनीहरूले चाहिँ त्यस्तो रूपमा लिनुहुन्छ। सबै श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि मात्र बनेका हुँदैन नि त। केटा र केटी भन्ने बित्तिकै अब त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डै हुनुपर्ने, श्रीमान श्रीमतीकै सम्बन्ध कायम गर्नुपर्ने भन्ने त होइन नि। तर एकजना महत बहिनीले केही समय अगाडि एउटा दिएको अन्तर्वार्तामा उहाँले मजाले भन्नुभएको थियो, मलाई यो आगोले पोलेको जलन त केही पनि होइन, योभन्दा पनि ठुलो चाहिँ म मानसिक रूपमा समस्या पीडित छु कि मेरो बुवाले मलाई बार बार बलात्कार गरेको छ र म जो यस्तो आगोले जल्दाखेरि पनि मलाई चाहिँ मेरो यो शरीरमाथि चाहिँ मेरो आमाले पनि चाहिँ बलात्कारी बाबुको चाहिँ सपोर्टमा मलाई नै दुर्व्यवहार गर्नुभयो। बलात्कार बाबुले पनि आजको दिनसम्म पनि हेरेसमेन्ट हुने खालका म्यासेजहरूमा मात्र कुरा गर्छ अथवा एउटा छोरीलाई छोरीको त्यो उपचारको लागि रेस्पोन्सिबिलिटी लिनुपर्ने बुवा, उसको लालन पालन संरक्षण गर्नुपर्ने बुवाले एउटा हेरेसमेन्ट गर्ने इन्टेन्सनले सेक्सुअल एब्युजको लागि मात्र म्यासेज गर्ने, फोन गर्ने भनेपछि समाज कतिसम्म चाहिँ घृणित भइसक्यो, कतिसम्म दूषित भइसक्यो। यस्तो हुने हो भने त अब हामीले एउटा परिवार समाजलाई चाहिँ कतिसम्म घृणाको रूपमा हेर्न सक्छौँ। अब हामीले हरेक पुरुष मानिससँग चाहिँ डराउनै पर्ने हो त? अब हामी पुरुष देख्ने बित्तिकै भाग्नै पर्ने हो त? अब समाजमा पुरुष र महिला चाहिँ सँगै बस्नै नहुने हो त? अब महिलाले हरेक पुरुषलाई बलात्कारी नै भन्ने हो त? हरेक व्यक्तिमा बलात्कारकै नजरले हामीले हेर्नुपर्ने हो त?
केलाउनु पर्यो क्या? कुन पुरुष, कस्तो पुरुष, कसले महिलालाई कुन दृष्टिले हेर्छ, कुदृष्टिले हेर्छ कि सुदृष्टिले हेर्छ, यो यसको फरक छुट्यो नि कसले हो त? महिला आफै सचेत हुने हो कि सरकारले कडाभन्दा कडा कारबाही गर्ने व्यवस्था ल्याउने हो कि? तपाईँलाई के लाग्छ? समाधानको कुरा गरौँ न आज हामी। सरकारको यो विषयमा, यो हत्या प्रकरणमा, यो बलात्कार प्रकरणमा चाहिँ सरकारको तदारुकता हजुर देख्नुभयो कि भएन? पक्राउ त पर्यो नि कमसेकम।
अब पक्राउ गरेर हुन्छ के? पक्राउ गरेपछि त ऊ त संरक्षित भयो क्या। अब त्यो पीडक
अहिलेको कानुन अनुसार त सरकार चल्ने होइन र भने, अहिलेको कानुनमा मारिहाल गोली ठोकिहाल भन्ने कहाँ छ त?
कानुन अब जस्तो हामीले एउटा गुन्डा अपराधीलाई इन्काउन्टर त सरकारले गर्छ नि त, हामीले चरीलाई पनि त इन्काउन्टर गरेको देखेकै हो, घैँटीलाई इन्काउन्टर गरेकै हो।
हजुर,
गुन्डागर्दी भन्दा पनि खराब चाहिँ बलात्कारी हुन् के। बलात्कारपछि हत्या गर्ने हत्यारालाई पनि सरकारले यसै गरी इन्काउन्टर गर्नु पर्यो क्या, ताकि भोलिका दिनमा कुनै पनि पुरुषले एउटा सानो बच्चा होस् अथवा जुनसुकै उमेर समूहका महिला दिदीबहिनीहरूलाई चाहिँ बलात्कार गर्नुभन्दा अगाडि हजारचोटि चाहिँ उसलाई सोच्न बाध्य होस् कि म भोलि सरकारको इन्काउन्टरमा परेर मर्छु भन्ने डर होस्। तर बलात्कारीहरूलाई यति धेरै चाहिँ प्रेरणा दिइरहेको छ कि केही पनि हुँदैन, के हुन्छ र बलात्कार गरेर हत्या गरेपछि यति सजिलो छ कि नेपालमा 20 वर्षको कैद छ, त्यसमा दिन र रात गरेर 10 वर्ष जन्म कैद, त्यसमा पनि अलिअलि पैसा बुझाउन सक्यो भने 2-4 महिनामा छुट्छ। अनि त्यो बालिकाहरू त बलात्कृत पनि भए, हत्या पनि भए, उनीहरूको एउटा जीवन नष्ट भयो क्या, एउटा परिवारमा छोरीको विनाश भयो। तर राक्षसहरू त समाजमा खुलेआम हिँडिरहेका छन्।
भनेपछि अपराधी बलात्कारीलाई प्रोत्साहन हुने खालको कानुनले सजाय व्यवस्था गरेको छ होइन त? डर भन्दा पनि प्रोत्साहन हुने खालको कि यति वर्ष बसेर आए त भइहाल्यो नि, त्यस्तो छ होइन त्यसमा?
प्रोत्साहन एकदमै यो त सरकारले नै प्रोत्साहन गरेको जस्तो देखिन्छ। किनभने हरेक पटक सरकार आफू सत्ता कब्जा गर्ने बेलामा, जनतासँग मत लिन जाने बेलामा विभिन्न खालका छोरी चेलीहरूको नाम लिएर हिँड्ने, निर्मला पन्तको बलात्कारी र हत्यारालाई म पत्ता लगाएर छोड्छु, म कडाभन्दा कडा यसलाई सजाय दिएरै छोड्छु भन्ने, अनि आउने मत लिने, तर त्यसपछि बिर्सिने। त्योभन्दा बिचमा चाहिँ धेरैजना छोरी चेलीहरू बलात्कार पछाडि मृत्यु भइसकेको छ। जुन दिन बलात्कार भएर मृत्यु भएको 2-4 दिन माइती घर मण्डलामा आन्दोलन हुन्छ, सरकारले एउटा आन्दोलनकर्ताको नेतृत्व जसले गर्छ त्यसलाई 2-4 लाख पैसा दिने, थमथमाउने, परिवारलाई अलिअलि केही आर्थिक प्रलोभन दिने, परिवारको एक दुईजनालाई रोजगार दिन्छु भन्ने, अब बलात्कार भएर तिम्रो छोरी मरिसक्यो फिर्ता आउँदैन, अब जति कराए पनि केही हुँदैन, अब मरेको मान्छे फिर्ता आउने होइन, अब बेकारमा यो कराएर केही पनि हुँदैन, चुप लाग, 2-4 लाख भयो भने तिम्रो चाहिँ एउटा केही समस्या टर्छ भन्ने। अनि यसरी परिवारका चाहिँ गार्जेनहरूलाई पनि आफ्नो छोरीलाई मारेको बदलामा आर्थिक लोभमा चाहिँ उनीहरूलाई थमथमाउने खालको चाहिँ सरकारले यस्ता खालका कदम हिजोको दिनदेखि आजसम्म गरिरहेको छ। यसकै बदलामा चाहिँ उनीहरू उत्साहित भएका छन्। के हुन्छ र, के भएर 2-4 लाख दियो, अझै पीडित परिवार चाहिँ अझै आर्थिक रूपमा धेरै कमजोर भएका, कमजोर आर्थिक अवस्था भएका एउटा गरिब जेहेन्दार परिवारको छोरी जुन चाहिँ आर्थिक रूपमा एकदम कमजोर भएका, बोल्न नसक्ने बुवा आमाका छोराछोरी छोरीहरूलाई चाहिँ प्राय बलात्कार गर्ने बलात्कारीहरूले चाहिँ निशानी बनाइरहेका छन्। किनभने उनीहरूका बाबुआमालाई 2-4 लाख दियो भने नि उनीहरूले खासै कुरा उठाउन सक्दैन, भनौँ न कानुनी रूपमा पनि आफ्ना समस्या लिएर जान सक्दैन, उजुरी गर्न सक्दैन, मुद्दा मामलामा बार बार खेपी त्यो गइरहनको लागि पनि यो झन्झट हुन्छ, जान सक्दैन, यिनीहरूले बुझ्दैनन् भन्ने खालका मानसिकता चाहिँ यो बलात्कार गर्ने व्यक्तिहरूमा यस्ता खालका मानसिक विकास भएको छ। यो चाहिँ समाजमा बसेका व्यक्तिहरूको सबैभन्दा पनि हामीले समाधानको कुरा गर्ने हो भने पुरुष व्यक्तिहरूमा यस्ता खालको चाहिँ मानसिक रूपमा चाहिँ मैले बहिनी छोरी चेलीहरूलाई सम्मान गर्नुपर्छ, यी मेरा बहिनी हुन् छोरी हुन्, यत्रो कलिलो हामीले 3 वर्षदेखि जन्मेदेखि 5 वर्षसम्मको बच्चालाई त भगवान्को रूपमा लिन्छौँ, 3 वर्षको त्यत्रो कलिलो बच्चालाई बलात्कार गर्ने भने पछाडि समाज कतातिर जाँदैछ? अब एउटा दाजुलाई बहिनीको माया भन्ने कुरा त हामीले त बहिनी दाइसँग छ भनेर हामीले सुरक्षित महसुस गर्ने दिन रहेन। अब
एउटा कुरा नि 33% संविधानले पनि महिलालाई आरक्षण कोटा दिएको छ। अब नेतृत्व तहमा अहिलेको कानुन मन्त्री सोभिता गौतम महिला नै हुनुहुन्छ, प्रधानमन्त्री पनि सुशीला कार्की महिला नै हुनुहुन्थ्यो, अहिले नभए पनि हो। धेरै जसो अहिले त अझ बालेन सरकारको मन्त्रीमण्डलमा 5 जनाभन्दा बढी महिलाहरू मात्रै मन्त्री छन्। अब यो महिला नै नेतृत्वमा पुग्दा पनि, सत्तामा पुग्दा पनि अब यो महिला नै यो देशमा बलात्कृत भइरहने, शिकार भइरहने। तपाईँले भन्नुहुन्थ्यो नि हिजो कि हामीलाई सत्ता, पावर, नेतृत्व महिलालाई दिएन, भएन र समाजमा महिलाहरू पछि परे। अरे महिलाहरूलाई अगाडि यत्रो हिसाबले मन्त्री बनाइएको छ, तर पनि महिला किन पछि? नबुझाएको कुरो चाहिँ
यस्तो हो, महिला मात्र भएर भएन। जस्तो हामीले महिला चाहिन्छ पनि भनेको महिलाको समस्या महिलाले बुझ्छ हो, सक्षम हुनु पर्यो, त्यो विषय उठान गर्न सक्नु पर्यो।
पाउनुभयो महिला पाउनुभयो तपाईँहरूले?
अहिले राजसभाका चाहिँ जुन सरकार बनिरहेको छ त्यसमा हामीले धेरै खालका महिलाहरूको सहभागी व्यापक रूपमा छ होइन। सरकारले पनि समानुपातिक रूपमा पनि विभिन्न खालका महिलाहरूलाई व्यापक रूपमा चाहिँ प्रतिनिधित्व गराएका छन् र ती महिलाहरूलाई कसरी सेलेक्सन गरेको छ त? महिलाहरूलाई पनि यसरी चाहिँ डोमिनेट गरेको छ कि त्यहाँभित्रका धेरैजना व्यक्तिहरूले सुन्दरताको आधारमा भनिरहेको छन्। क्षमता, बौद्धिक क्षमता, नेतृत्वको क्षमता गर्न सक्ने, समाज बुझ्न सक्ने, समाजमा छोरी महिलाहरूको आवाज उठाउँदाखेरि सदन पुगेका छैनन् उनीहरू, उनीहरूलाई सुन्दरताको आधारमा अहिले पनि राजसभाका विभिन्न महिला सांसदहरूको सामाजिक सञ्जालमा यसरी चाहिँ फिचरिङ गरेको छ, उनीहरूको सुन्दरताको वर्णन गरेको छ, क्षमता, नेतृत्व हो।
आहा, हिरोइन जस्ती भनिएको छ, हेर्नु त,
टिकटकमा भिडियो हालेका छन्, विभिन्न रोमान्टिक सङहरूमा सांसदहरूको क्याटवाक हालिएको छ होइन। विभिन्न खालका महिला प्रतिनिधिहरूलाई चाहिँ सुन्दरतामा उहाँहरू आफैले पनि त्यो भिडियोहरू चाहिँ एकदमै हिल लगाएर पुरा विभिन्न खालका ड्रेसहरू, हामीले त सदनमा चाहिँ एउटा नेपाली पोसाक भनेर चाहिँ होइन, पुरुषले चाहिँ दौरा सुरुवाल लगाउने, महिलाहरूले साडी कोट हाम्रो ड्रेस हो नि त, सांसदहरूको ड्रेस, तर आज कुर्ता सुरुवाल सर्ट प्यान्ट होइन, विभिन्न खालका स्टोकोटहरू लगाएर जाने, अनि कालो चस्मा कुनै पनि सांसदहरूले नछोड्ने, रुख रोप्न जाँदाखेरि नि पुरा कालो चस्मा लगाउने, अनि कपाल उडाउने होइन, अनि त्यो
इन्जोय गर्नुभएको छ, इन्जोय गर्नुभएको छ। सुन्दरता, सुन्दर हुनु मेरो के दोष, म राम्री छु त के गर्ने अब भन्नुहुन्छ राजसभाका सांसदहरू।
हो, अनि त्यहाँबाट त्यो वृक्षारोपण गर्दाखेरि
आखिर महिला त मैले दिएको, तपाईँहरूले महिला मागेको होइन। हिजो नेतृत्वमा महिला
हामीले क्षमता भनेर काम गर्ने महिला चाहिएको भनेको हामीले
अनि कामै गर्ने त उहाँ के गर्ने हो त?
फेसन सो गर्ने महिला हामीलाई चाहिएको होइन, हामीलाई हिरोनी चाहिएको होइन, हामीलाई सदनभित्र कुनै पनि हिरोनी चाहिएको होइन। हिरोनीहरू त जाने फिल्म खेले नि, फिल्म इन्डस्ट्रीहरू पुरै खाली छ त, विभिन्न खालका फिल्महरू चलिरहेका छन् अहिले पनि।
हेर्नुहोस् त, उद्योग मन्त्री को छ मैले नेपालमा?
हो
गौरी यादव उद्योग मन्त्री हो।
हजुर, हो
अनि तपाईँको चाहिँ हेर्नुहोस् कानुन मन्त्री को छ अहिले, सामान्य प्रशासन मन्त्री को छ अहिले, अहिले कृषि मन्त्री को छ अहिले, सबै हेर्नुहोस् त तपाईँले, महिला नै महिला। स्वास्थ्य मन्त्री को छ अहिले? महिला। अनि यत्रो महिलाहरूलाई अधिकार मन्त्रालय जिम्मा दिएको छ बाबा। अनि महिला बलात्कृत भइरहेको घटना छ, ऊ 3 वर्षको बालिका भयो नि, त्यो त कलियुगकै पराकाष्ठा भयो नि। तर यहाँ 18 वर्ष माथिका पनि महिला बलात्कृत छन् होइन, सामूहिक रेप केसमा परिरहेका छन्, सामूहिक बलात्कारमा परिरहेका छन्। अनि यसलाई चाहिँ कसरी हेर्ने भने क्या तपाईँले कुरा आउन, तपाईँको पार्टी तपाईँलाई मन नपर्ने पार्टीको महिला भएपछि होइन होइन मलाई त मनै पर्ने पार्टीको महिला चाहिएको, महिला मात्रै भएर हुँदैन भन्न खोजे हो कि तपाईँहरूले हिजो नेतृत्वमा महिला खोजेको थियो होइन? महिला त मैले दियौँ त, हामीले जनताले दिए त महिला, अनि के चाहियो अब तपाईँलाई?
यस्तो हो कि महिला पनि फिल्म खेल्दा खेल्दा आएका भए, कोही मिस नेपाल आए, कोही चाहिँ विभिन्न प्रोग्राम रियालिटी सो चलाउने खालका महिला भए, कोही चाहिँ फिल्ममा जान लागेका महिलाहरू यता राजसभाकाले चाहिँ ए राम्रो रहेछ यो देखाउँदाखेरि चाहिँ पब्लिकमा भिडियोहरू बनाउँदाखेरि त्यो भ्युज जान्छ राम्रो र मत आउँछ एउटा सुन्दरताको आधारमा भनेर त्यसरी धेरै खालका महिलाहरूलाई सुन्दरताको आधारमा एउटा बाहिरी आवरणको रूपमा हिरोनीको रूपमा मात्रै भित्राइएको छ। तर हामीलाई नेतृत्व गर्ने महिला चाहिएको हो। हिजोको दिनमा साना प्रधान जस्ता महिलाहरू थिए होइन, शैलेजा आचार्य जस्ता महिलाहरू जो परिवारको एउटा विभिन्न दबाब, त्यो समयमा एउटा परिवारले राजनीतिमा छोरीलाई जान नदिने अवस्थामा पनि परिवार समाजसँग फाइट खेलेर लड्दै जुझ्दै आएका महिलाहरू त्यसमा सशक्तिकरण गर्न सक्ने महिलाहरू खोजेको हामीले। कुनै फिल्म खेल्ने, फिल्म फ्लप भएपछि पार्टीमा चाहिँ समानुपातिक कोटामा जाने, विभिन्न व्यवसाय गरेर आएर व्यवसायबाट नै एउटा प्रमोसनल भिडियोहरू बनाएर आएकाहरू, रियालिटी सो चलाएर चाहिँ विभिन्न खालका चाहिँ ग्ल्यामरस फिल्डबाट आएका महिलाहरू हामीले खोजेका होइन। हामीलाई नेतृत्व गर्न सक्ने, समाजमा भएका छोरी चेलीहरूको आवाज उठाउन सक्ने महिला हामीले खोजेका हौँ। हामीले त्यो महिला पाएका छैनौँ। अहिले राजसभाका विभिन्न महिला सांसदहरू आफैले भन्नुभएको छ, हामीलाई पनि हेरासमेन्ट भयो, हामी पनि साइबर बुलिङमा परिरहेका छौँ, हामीलाई पनि यस्ता खालको भनेपछि उहाँहरू जस्ता व्यक्तिले आफूलाई आफूलाई प्रोटेक्ट गर्नु सक्नु भएको छैन, आफूलाई उहाँहरूले कसरी चाहिँ लानु भएको छ? उहाँहरूले राजनीति बुझेर राजनीतिक नेतृत्व बागडोर सम्हाल्दै गर्दाखेरि उहाँहरूले त लाखौँ छोरी चेलीहरूलाई न्याय दिनुपर्ने, छोरी चेलीहरूलाई चाहिँ सुरक्षित बनाउनु पर्ने, छोरी चेलीहरूलाई समाजमा चाहिँ अरू छोरी चेलीहरू चाहिँ साइबर बुलिङबाट पीडित भएकाहरूलाई चाहिँ न्याय दिनुपर्ने ठाउँमा उनीहरू आफै पीडित छन् भने पछाडि अब अनि
महिलाहरू यहाँ अन्यायमा परिरहँदा, महिलाहरू यहाँ बलात्कृत भइरहँदा आशिका तामाङ पनि एकजना महिला नै हो। विदेशी नागरिकसँग बिहे गरेकी आशिका तामाङ धादिङ 1 को प्रत्यक्ष निर्वाचित, जनताले भोट हालेको निर्वाचित सांसद हो।
जनताले पटक पटक जिताएका, मन पराएका चिरीबाबु महर्जन ललितपुर महानगरपालिकाका मेयरसँग उनले आज जोरी खोज्ने खालको स्ट्याटस लेखेकी छिन्। माफी मबाट उहाँले माग्नुपर्छ, उहाँले माफी दिए रे, कहाँबाट माफी, कस्तो माफी भनेर एक आपसमा यो रिसै रिस र आवेगमा बोल्नुहुन्छ क्या उहाँ बढी। अहिले उहाँ मेयर भर्सेस आशिका तामाङ, यो किसिमको उहाँहरूको शब्दका बाणको लडाइँ छ कि। तपाईँले कसरी हेर्नु भएको छ आशिका तामाङ? तपाईँ जस्तै महिला हो नि उहाँ पनि, होइन?
यस्तो हो, हामीले महिला मात्र भनेर पनि भएन। जस्तो मैले भने नि, हामीले महिला खोजेको सक्षम महिला हुँदैमा महिलाको दुश्मन हुनुपर्छ।
तपाईँ नै जानु पर्यो त्यसमा, तपाईँ नै जानु पर्यो त त्यसो भए।
उहाँ आउनुभयो ठिक छ, तर महिलामा पनि एउटा नेतृत्व गर्ने क्षमता हुनु पर्यो। जस्तो हामीले कसलाई कस्तो एउटा सांसद जस्तो व्यक्तिले कस्तो व्यवहार गर्ने, कस्तो चाहिँ भनौँ न आफूभन्दा उहाँ सांसद हुनुभयो आफ्नो ठाउँमा छ, तर उहाँभन्दा सयौँ गुणा चाहिँ बेटर काम चाहिँ चिरीबाबु महर्जनले गर्नुभएको छ।
क्षमता छैन उहाँसँग,
चिरीबाबु महर्जनलाई चाहिँ उहाँ कहीँ पनि कुनै पनि ठाउँ एङ्गलबाट कम्पेयर गर्नै मिल्दैन। चिरीबाबु महर्जन यस्तो मेयर हुनुहुन्छ कि उहाँ उदाहरणीय हुनुहुन्छ, देशैभरि पनि नम्बर वानमा उहाँलाई राख्दा पनि फरक पर्दैन।
तर माफी माग्नुहोस् किन भन्नुभयो त आशिका तामाङले भने? आशिका तामाङसँग माफी माग्नु पर्यो रे चिरीबाबु महर्जन।
आशिका तामाङले के काम गरेको छ? आशिका तामाङले सांसद भएपछि के के चाहिँ खालका चाहिँ नीति नियममा चाहिँ उहाँले चाहिँ सुझाव दिएर चाहिँ उहाँले भनेका नीति नियम कसरी कुन कुन परिवर्तन गरेर नयाँ कानुन बनाउनको लागि
उहाँले भन्नुभएको छ मुख्य राजमार्गमा 100-100 मिटरको अन्तरमा सार्वजनिक टोयलेट हाल्ने राख्ने, 100-100 मिटरमा ठिक हो त यो प्रस्ताव?
होइन। उहाँ त आशिका तामाङ चिच्याउन कराउन हिजोको सडकमा चाहिँ विभिन्न खालका व्यक्तिहरूलाई बाटामा पिसाब फेऱ्यो भनेर क्यामेरा तेर्साउँदै जाने खालको स्वभाव उहाँ गएको छैन। तर चिरीबाबु महर्जन यस्ता व्यक्ति हो कि जो चाहिँ रियलमा कामै गर्ने व्यक्ति हो। उहाँलाई न कसैको चाहिँ एउटा मिडिया चाहिँ मा देखाउनु छ, न कसैको अगाडि भाइरल हुनु छ, न कुनै स्टन्ट गर्नु छ, काहीँ पनि देखाउनु छ। तर उहाँले चाहिँ यति राम्रोसँग ललितपुर महानगर हेर्नुभयो भने साँच्चीकै हामीले विदेश गएको हो कि नेपाल हो कि होइन भन्ने खालको चाहिँ भान हुन्छ। काठमाडौँ महानगरभन्दा पनि धेरै राम्रो काम चाहिँ चिरीबाबु महर्जनले गर्नुभएको छ। उहाँ जस्तो एउटा काम गर्ने, उहाँ त कामै गर्नुभएको छ, उहाँलाई जनताले त असाध्यै मन पर्यो। उहाँ त साँच्चीकै नै उहाँले त विभिन्न खालको हेर्नु न सडक कति राम्रो छ होइन, सडकको सरसफाइदेखि लिएर ललितपुर महानगरको प्रशासन यति राम्रो चाहिँ छिटो काम गरिदिने, चिरीबाबु महर्जन आफै खटेर यति राम्रो काम गर्नुभएको छ कि ललितपुर महानगरमा त्यस्तो काम त आशिकाले कहीँ पनि गरेको छैन नि। सांसद भएपछि उहाँ त बोल्ने, स्टन्ट गर्ने, चिच्याउने, कराउने, मान्छे हपार्ने, रिसाउने मात्र हो। तर चिरीबाबु महर्जन चाहिँ एक्चुअलमा काम गरेको मेयर हुनुहुन्छ र उहाँलाई आशिका तामाङले त्यो थर्काउने, उहाँलाई त्यो एउटा ज्ञान नभएको मेरो हैसियत के हो?
कम्पेयर गर्ने भनेपछि, कम्पेयर भनेपछि तुलना गर्ने हैसियत छैन भन्नु खोज्छ तपाईँले।
कामको हिसाबमा हेर्नुहुन्छ त्यो जनताले देखेकै कुरा हो। 3 करोड नेपाली जनताले छर्लङ्गै देखेका छन्। चिरीबाबु महर्जनले जस्तो राम्रो काम त आशिका तामाङले गर्न धेरै समय लाग्छ। आशिका तामाङले त त्यो सम्भव छैन। आशिका तामाङको त्यो क्षुद्रता होइन, अभद्र शैली, एउटा अराजक अभिव्यक्ति, एउटा सांसद जस्तो व्यक्तिले बोल्ने खालका अशिष्ट चाहिँ भाषा प्रयोग गर्ने यस्ता व्यक्ति मात्र हुनुहुन्छ उहाँ। उहाँ एक्चुअलमा काम गर्ने, उहाँसँग चाहिँ त्यो लिडरसिप छैन क्या।
यति बेला छ नि करिब करिब
उहाँमा नेतामा हुने गुण पनि छैन, उहाँ नेतृत्व गर्नको लागि पनि त्यति सुइटेबल पर्सन होइन। तर चिरीबाबु महर्जन भनेको चाहिँ बेटर।
यति बेला छ नि अन्तिममा बिग ब्रेकिङ न्युज के आएको छ भन्नुहुन्छ भने पूर्व प्रधानमन्त्री आइतबारसम्म पक्राउ पर्ने ठुलो हल्ला खल्ला मार्केटमा चलेको छ। केपी शर्मा ओली जस्तै अस्पतालमा केही समय थमथमे आएर उपचार गरेर घर फर्काउने खालको पक्राउ हो या सधैँभरि जेलमा कोच्ने खालको पक्राउ हो? तपाईँलाई के लाग्छ सरकारले कसरी पक्राउ गर्दैछ? पूर्व प्रधानमन्त्री जोसुकै पनि पर्न सक्छ हेर्नु त, केपी शर्मा ओली बाहेक अरू। तपाईँलाई के लाग्छ कस्तो होला त यो पक्राउ? प्रतिशोधपूर्ण होला या न्यायोचित होला?
सरकारले पाएदेखि प्रतिशोध गर्नको लागि तत्पर छ हेर्नुहोस्, तर सरकारको त्यतिसम्म क्षमता छैन। यो सरकारले कुनै पनि पूर्व प्रधानमन्त्री, पूर्व सांसद, पूर्व मन्त्री, पूर्व विभिन्न निकायका विभिन्न पदमा बसेका व्यक्तिहरूलाई नाम मात्र लिएका छन् क्या। यो सरकारले कहीँबाट पनि पक्राउ गर्न नि सक्दैन, कारवाही गर्न पनि सक्दैन। सरकारसँग त्यति ठुलो क्षमता छैन। जस्तो अस्ति शेरबहादुर देउवा नेपालमा आउँदै गर्दाखेरि उहाँले के भन्नुभयो होइन, हिजोको दिनमा चाहिँ यही सरकारले अब शेरबहादुर देउवालाई हामीले चाहिँ रेड नोटिस जारी गरिसकेका छौँ, शेरबहादुरले चाहिँ हामी उहीँबाट चाहिँ पक्राउ गरेर लिएर आउँछौँ भन्दाखेरि लाखौँ व्यक्तिहरू चाहिँ उहाँलाई स्वागत गर्दै आउँदै गर्दा उहाँले मलाई राजाले त नसके यो जाबो के हो भनेर अभिव्यक्ति दिनुभयो होइन। यतिसम्म उहाँसँग त्यो कन्फिडेन्ट पनि छ होइन। शेरबहादुर देउवाले त्यो यतिकै बोलेका छैनन्। उहाँले बुझिसक्नु भयो कि यो सरकारको ल्याकत कति छ, औकात कति छ, यो सरकारले के गर्छ भन्ने कुरा क्लियर भएर बुझिसकेर उहाँ एकदम सेफ भएर चाहिँ आइसक्नु भएको हो। र उहाँले विभिन्न खालका राजनीतिक व्यक्तिहरूसँग एउटा खालको अन्तर्क्रिया, छलफल हैन, देशको चाहिँ समग्र राजनीतिक अवस्था बुझेर यो सबै खालको अभिव्यक्ति दिनुभएको हो। भने पछाडि यो सरकारले कुनै पनि खालका पूर्व प्रधानमन्त्रीहरूलाई छुन पनि सक्दैन, के पनि गर्न सक्दैन,
सक्दैन, पक्राउ गर्न सक्दैन। केपी ओलीलाई सहयोग, केपी ओलीलाई 12 घन्टाभित्र जेल कोचेको सरकारले सक्दैन भन्नुहुन्छ तपाईँ?
त्यस्तो ठुलो क्षमता के पनि छैन।
अपेक्षा गर्न सकिँदैन?
अपेक्षा गर्नको लागि त केही न केही त हुनु पर्यो नि। यो सरकारसँग त्यस्तो ठुलो चाहिँ क्षमता छैन।
यो सरकारसँग एउटा क्षमता रहेछ नि, जस्तै दुर्गा प्रसाईको घरमा छापा मार्न गएछ, इलेक्ट्रिक सामानहरू सबै जफत गरेछ, विद्युतीय सामानहरू घर खानतलास गर्ने क्रममा चाहिँ भत्ताभुङ्ग पारेर छोडिदिएर गएछ। के भन्नुहुन्छ, एउटा व्यक्तिको पछि सरकारले यति धेरै डर किन राखेको होला?
यो सरकारले दुर्गा प्रसाईलाई को घरमा गएर जुन खानतलासी गरेको छ त्यो देखाइएको छ र सायद यो सरकार पनि दुर्गा प्रसाईसँग वार्ता गर्दैछ कि होइन। अब चाहिँ सरकारले चाहिँ अब आफ्नो चाहिँ नेतृत्वहरूबाट चाहिँ पार नलाग्ने, अब यो राजसभा आफैभित्र पनि अन्तर्द्वन्द्वमा, आन्तरिक रूपमा द्वन्द्वमा पर्दै जाँदाखेरि अब भोलिका दिनमा पुराना पार्टीहरू आएर चाहिँ यिनीहरूलाई जसरी चाहिँ हिजोको दिनमा लखेटेको थियो त्यसै गरी हामी लखेटिनुभन्दा अगाडि दुर्गा प्रसाईसँग विभिन्न खालका सूचनाहरू छ, दुर्गा प्रसाईले विभिन्न खालका नेताहरूका काण्ड घटनाहरू सबै कुराहरू राखेका छ। बरु दुर्गा प्रसाईसँग एउटा सेप लाग्न सक्यो भने आफू सुरक्षित हुन्छु कि अनि यो सरकारलाई बचाउन सक्छु कि, अथवा भोलिका दिनमा यो सरकारबाट बाहिर नजान पाएदेखि आफ्ना केसहरू आउँदैन थियो कि। सरकार सत्ताभन्दा बाहिर जाने बित्तिकै यो सरकार, अहिलेको सरकारका धेरै मन्त्री सांसदहरू चाहिँ जेल जान सक्ने सम्भावना छ। त्यो कारणले गर्दा आफू फस्नुभन्दा पनि कसरी टिकाउने र आफूलाई कसरी बचाउने भन्ने मात्र ध्यानले दुर्गा प्रसाईसँग सुरक्षित हुन सकिन्छ कि, दुर्गा प्रसाईलाई नै केही सुम्पिन सकिन्छ कि, दुर्गा प्रसाईलाई नै बार्गेनिङ गरेर चाहिँ एउटा साझेदारी बनाउन सकिन्छ कि भनेर सरकार अभ्यास गरिरहेको छ। सरकार चाहिँ वार्तामा निरन्तर लागिरहेको छ। सरकारले कुनै पनि दुर्गा प्रसाईको घर खुनतलास गरेर दुर्गा प्रसाईलाई दुःख दिइरहेको छैन।
ए भनेपछि सेटिङ गर्दैछ होइन त? सेटिङ गरेर थमथमाउँदैछ त्यसो भए।
यो सरकार थमथमाइ छ। अझै चाहिँ जनता, केही जनताहरू चाहिँ राजा ल्याउनुपर्छ भन्ने अभियान चलाएका दुर्गा प्रसाईसँग लाग्दै गरेर जनताहरूलाई डाइभर्ट गर्न सकिन्छ कि, अब पुराना चाहिँ राजनीतिक दलहरू फेरि चाहिँ सक्रिय भएर हामीलाई फेरि चाहिँ कारागार पुऱ्याउँछन् कि, त्योभन्दा अगाडि नै बरु दुर्गा प्रसाईसँग सेटिङ गरेर राजा ल्याउने एजेन्डा लिएर जनताहरूलाई चाहिँ डाइभर्ट गरेर फेरि केही समय चाहिँ यो हुलहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि भन्ने लागिरहेको छ।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।